So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ होइन। सो बेलुकाको 4:30 बजीतिर आज चाहिँ शनिबारको दिन टक्क ड्युटी स्युटी गयो आइयो ओऱ्यो होइन। अनि यहाँनिर लास्टै पानी परिरहेको छ गाइजहरू होइन। अब के भन्नु तपाईँहरूलाई, हेर्नु न पानी परेको परेको गर्छ यार, तनाव भइरहेको छ। तनाव चाहिँ के हुनु र पनि शीतल चाहिँ शीतल भइरहेको छ गाइजहरू। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइजहरू। सबैजनाले माया र सपोर्ट देखाइदिनु पऱ्यो होइन। सो फाइनली 500 सब्सक्राइबर क्रस भएको छ गाइजहरू। अब त्यही हो, तपाईँहरूले होइन छिटै 500देखि 600 हुँदै होइन 1000सम्म पुऱ्याइदिनु पऱ्यो। फेरि पानी आयो यार, कस्तो खालको छ भने नि भिडियो बनाउनु जब माथि आयो तब पानी आउँछ, रुममा बसिन्जेल चाहिँ पानी आउँदैन यार गाइजहरू। यार के गर्नु म्याच हेर्ने, हेरौँ न लु पानी आयो फेरि। ल ल हेरौँ गाइजहरू, पानी पऱ्यो यहाँनिर, हेरौँ न यस्तो पानी परिरहेको छ यार। कति दिन भइसक्यो यार, हप्ता दिन जति भइसक्यो होइन, पानी परेको परेको छ यार, के गर्नु र। अनि गाइजहरू तपाईँहरूको माया र सपोर्ट चाहिँ बवाल तरिकाले हुनु पऱ्यो होइन। अनि सो सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइजहरू। मौरिससको बारेमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ होइन गाइजहरू। अनि सो तपाईँहरू मौरिसस आउँदै हुनुहुन्छ भने यदि होइन मैले जे जे भन्छु तपाईँहरूले अब होइन त्यति सामान चाहिँ ल्याउँदा हुन्छ क्या आरामले होइन। अनि सो गाइजहरू मौरिससमा चाहिँ अहिले होइन कमेन्ट गर्नुभएको थियो मौरिससमा चाहिँ कतिको जाडो छ, के छ, कपडाहरू के कस्तो भनेर होइन। अब कपडाहरू भनेको एक दुईवटा जाडोको लुगाहरू बोकेर आउँदा पनि हुन्छ होइन, धेरै चाहिँ बोक्नु परेन, एक सुट दुई सुट होइन। अनि त्यस पछाडि गर्मीको ट्र्याक सुटहरू, मेन भनेको हल्का खालको लुगाहरू ट्र्याक सुटहरू ल्याएर हुन्छ होइन। अनि सो जाडो हुन्छ अलिअलि होइन। सो अहिले चाहिँ जाडो नै छ हामी बसेको ठाउँमा चाहिँ। अब मौरिससको पनि अब विभिन्न ठाउँहरू छ नि त होइन। सो हामी बसेको ठाउँमा चाहिँ लगभग हप्ता दिन जति भयो जाडै भइरहेको छ होइन गाइजहरू। पानी परेको परेको छ, अनि के गर्नु त यार। अनि यहाँ अहिले पनि पानी परिरहेको छैन, लुगाहरू सब भिजिसक्यो होइन। अनि अब यस्तै हो, एक दुईवटा लुगाहरू बोकेर आउँदा हुन्छ जाडोको, एक दुईवटा ज्याकेट स्याकेटहरू होइन। अनि धेरै चाहिँ पर्दैन यहाँनिर होइन, त्यति जाडो भएको त अब किनकि हामी पनि भर्खर भर्खर आएको नि त, भर्खर भनौँ न 3-4 5-4-5 महिना भइसक्यो भनौँ न, 4 महिना रनिङमा छ। अनि अब जाडो मौसम अब हामीले यही सालमा त झेल्ने हो नि त होइन। अनि सो यही सालदेखि उता झेल्ने हो। अनि त्यति साह्रो अब भर्खर सुरु हुँदैछ, मलाई चाहिँ जाडो नै भइरहेको छ गाइजहरू होइन। अब तपाईँहरूलाई के कस्तो लाग्छ, तर पनि म तपाईँहरूलाई के सजेस्ट गराउँछु भने होइन, जाडोको लुगा चाहिँ एक दुईवटा बोकेर आउँदा हुन्छ। अनि सो गर्मीको लुगाहरू पनि लिएर आउँदा हुन्छ क्या। यहाँनिर लुगाहरू तपाईँहरूले लुगाहरू के कति ल्याउनु मन लाग्छ जाडोको भनिहाल्यो, अरू तपाईँहरूले विचार गरेर ल्याउनु होला। अनि झुल ल्याउनु नबिर्सिनु होला गाइजहरू, मेन भनेको झुलहरू होइन। अनि सो नर्मली दबाई सबाई पनि बोकेर आउनु होला, किनकि यहाँनिर अब लास्टै महँगो छ क्या, सबै कुरो लास्टै महँगो छ। तपाईँलाई चाहिने चिजहरू चाहिँ नेपालबाट लिएर आउन सक्नुहुन्छ, लास्टै महँगो छ क्या होइन। यहाँको पैसा र नेपालको पैसा तुलना गर्ने हो भने होइन, यहाँ बस्नेलाई त हुन त सस्तै होला सायद होइन। हामी अब नेपालबाट यहाँ आउँदाखेरि त अब हामीलाई त अब नेपालको पैसामा तुलना गरिन्छ नि त गाइजहरू, हामीले यहाँको तुलना गरिँदैन नि त होइन। अनि सो त्यही भएर लास्टै महँगो छ यहाँनिर चाहिँ होइन। अब तपाईँहरूले यसो विचार गरेर होइन अब आफूलाई चाहिने चिजहरू चाहिँ लिएर आउनु होला गाइजहरू होइन। म चाहिँ यही भन्छु तपाईँहरूलाई, किनकि अब यहाँनिर चाहिँ महँगो भएको छ नि त। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, पहिल्यैदेखि नै भनिरहेको छु, महँगो भएको होइन, महँगै छ होइन। अब यस्तै हो, अब ड्युटीहरूमा भनेको तपाईँहरूले ड्युटीहरूमा लाउने लुगाहरू पनि लिएर आउन सक्नुहुन्छ होइन। अनि सो कसै कम्पनीले ड्रेस पनि दिन्छ, हाम्रो चाहिँ अहिले माथि भेस्ट मात्रै दिएको छ, मुनिको चाहिँ अब हाम्रो त्यत्रो ठुलो कम्पनी होइन नि त। सो त्यही भएर अनि हाम्रो चाहिँ अनि हामी चाहिँ आफ्नै लुगा लगाएर आएको छौँ गाइजहरू। अनि सो होइन अब आफ्नै लुगा लगायो गयो ड्युटी आयो, फेरि यति फ्री छ होइन। अब ड्युटीमा जे गरे पनि भयो, मतलब कि अब जे बोले पनि भयो, जे गरे पनि भयो होइन। त्यो नराम्रो बोल्ने त हुँदैन होइन, तर पनि भने कि अब के अब यति रमाइलो हुन्छ कोही बेला, फेरि कोही बेला यति बिजी पनि हुन्छ, कोही बेला यति रिस पनि उठ्छ होइन। अब कामको उयोले तनावले गर्दा उभिएको उभिएको काम गरेकोले गर्दाखेरि गाइजहरू होइन। अब सो स्ट्रिक्ट चाहिँ छैन क्या हाम्रो कम्पनी, हामीले काम गरेको होटलमा चाहिँ स्ट्रिक्ट चाहिँ छैन क्या गाइजहरू। अब सबैजना होइन सबै त्यस्तै त्यस्तो मात्र परेको छ फेरि होइन। अब उनीहरू पनि त्यस्तै, हामी पनि त्यस्तै त हो नि। अनि सो त्यति स्ट्रिक्ट चाहिँ छैन क्या अरू होटलमा जस्तो रुल्स र रेगुलेसनमा बाँधेर बस्नु चाहिँ पर्दैन। हाम्रो चाहिँ भनेको जे गरे पनि भयो, जे खाए पनि भयो होइन, त्यो छ क्या गाइजहरू। अब उनीहरूले नै केही पनि भन्दैन क्या, उनीहरू पनि त्यस्तै छ, हामी पनि त्यस्तै छौँ होइन। अब रमाइलो हुन्छ ड्युटी जाँदाखेरि पनि होइन। अनि ड्युटी जाँदाखेरि मात्र घरमा छु, के भन्छ ड्युटी विदेशमा छु जस्तो लाग्छ क्या फिलिङ्स। अब रुममा आइसकेपछि त यही हो, तपाईँहरूलाई मैले देखाइहालेँ, यता घाम लागिरहेछ, उ यता फिनिक्सतिर पनि घाम लागिरहेछ, यतातिर पानी परिरहेछ, क्रिप्तिर, उता एयरपोर्ट साइड पानी परिरहेछ गाइजहरू। के गर्नु अब यहाँनिर चाहिँ लगभग हप्ता 10 दिन जति चाहिँ, हप्ता 10 दिन त हप्ता दिन त भइसक्यो र पनि अझै होइन अब निकै ठुलो पानी पर्ने सम्भावना भन्दै होइन, अब सचेत भन्दै यहाँको मौसम विभागहरूले पुरा न्युजहरू छोडिरहेको हुन्छ, यहाँको मान्छेले पनि भनिरहेको छ गाइजहरू। अनि सो होइन मौरिससमा भने एकदम सचेत रहनु होला होइन।
हावा अस्तिसम्म हालातै पानी पऱ्यो, त्यसपछि हावा चल्यो, अहिले फेरि सिमसिम सिम पानी क्या। जाडो चाहिँ जाडै हुन्छ गाइजहरू, यहाँनिर म तपाईँहरूलाई जाडो हुँदैन भन्दिनँ होइन। जाडोको लुगा चाहिँ तपाईँले एक दुईवटा ल्याउनु होला, बाँकी भनेको तपाईँले आफै विचार गरेर ल्याउनु होला, तपाईँलाई चाहिने चिजहरू होइन, महँगो छ नि त यहाँनिर। अनि अब यस्तै हो गाइजहरू, तपाईँहरूलाई म इन्फर्मेसन भ्लगहरू डेली रूपमा हालिरहेको हुन्छु होइन। अनि सो तपाईँहरू अब कतिजना मौरिसस आउँदै हुनुहुन्छ होला होइन, सायद अब कतिजना अब मौरिसस आउने प्रक्रियामा हुनुहुन्छ होला। धेरै नेपालीहरू धेरैजना मौरिसस आउनुलाई खोजिरहेको छ नि त। मौरिसस भनेको चाहिँ एउटा सानो कन्ट्री हो, कतिजनालाई थाहा पनि छैन होला होइन। यो भनेको ओसन इन्डियनभित्र पर्ने होइन, एउटा साउथ अफ्रिका कन्ट्री हो गाइजहरू। यहाँको पैसा भनेको त्यही हो, नेटमा चाहिँ 3 रुपियाँसम्म हुन्छ, पठाउँदाखेरि चाहिँ 2 रुपियाँ 80सम्म पाइन्छ। मैले चाहिँ 83 रुपियाँ पाएँ अस्ति, खुसी लाग्यो होइन। अनि सो अब यस्तो हुन्छ, तपाईँहरू राम्रो कन्सल्टेन्सीलाई होइन, अब भरपर्दो कन्सल्टेन्सीलाई होइन, अब हुन्छ नि अब सम्पर्क गरेर आउन सक्नुहुन्छ। अब किनकि यहाँनिर धेरै नक्कली डकुमेन्ट्सहरू पठाएर बनाएर पठाएर डुबाएर आएको छ होइन। अनि सो हुन त एयरपोर्टमा त्यति साह्रो चेकिङ त हुँदैन गाइजहरू होइन, त्यही भएर चाहिँ नक्कली डकुमेन्ट्सले छिरिरहेको छ मान्छेहरू होइन। अनि यहाँ आएर एउटा काम भनेर आउँछ, अर्को काममा लगाइदिन्छ होइन। अब होटलको काम भनेर आउँछ गाइजहरू, एग्रीमा लगाइदिन्छ होइन। अनि कन्स्ट्रक्सनको काम भनेर आउँछ, होटलतिर लगाइन्छ, हाउसकिपिङतिर लगाइन्छ होइन, मार्केटतिर लगाइन्छ। त्यो त्यस्तो धेरै भइरहेको छ गाइजहरू। अनि सो एकदम विचार परेर आउनु होला, यहाँनिर आउनलाई त्यत्रो धेरै लगानी पनि तिर्नु पर्दैन होइन। त्यही हो, धेरै लगानी तिर्नु पर्दैन क्या तपाईँहरूले। यहाँनिर नर्मली कमाउने भनेको नि अब मान्छेहरूको यहाँ सेलेरी त छ होइन, तर यहाँनिर चाहिँ नर्मली आश गरेर आउनु तपाईँले होइन, अब 50,000 मुनि चाहिँ हुँदैन होइन। नर्मली आश चाहिँ गरेर आउनु तपाईँले त्यति होइन, त्योभन्दा माथि चाहिँ अब यहाँनिर मान्छेहरूको धेरै, मैले अस्ति पनि भनिहालेँ तपाईँलाई, नेपालको 1 लाख रुपियाँसम्म सेलेरी भनेर होइन। त्यो यहाँ आएपछि मात्रै थाहा हुन्छ, तर तपाईँले के हिसाब गरेर आउनु भने यहाँको नेपालको सेलेरी 50,000 मुनि चाहिँ हुँदैन भनेर सम्झिनु क्या गाइजहरू। 50,000 माथि तपाईँले 50,000 55,000 त कमाउनुहुन्छ नेपालमै भने तपाईँ त यहाँ नआउने बेस्ट हुन्छ होइन, म तपाईँहरूलाई यो भन्छु होइन। सो तर पनि अब तपाईँहरू यहाँ आउन चाहनुहुन्छ यदि भने त अब होइन, अब मेरो केही नै लाग्छ र गाइजहरू, त्यही भएर तपाईँहरूलाई म भन्छु बारम्बार धेरै लगानी तिरेर नआउनु होला। नेपालको त्यही हो, 50 देखि 55 हजार 60 हजारसम्म चाहिँ बच्छ मजाले नै होइन, त्यति चाहिँ आश गरेर आउनु होला। अब यहाँ आइसकेपछि मान्छेले धेरैले पनि कमाइरहेको छ होइन। अब अस्ति त्यो ठुल्ठुलो कन्स्ट्रक्सन लाइनतिर, ग्रामर कम्पनीहरूतिर अब पहिला पहिला धेरै दिने कम्पनीहरूले पनि अहिले नर्मली पनि 1 लाख रुपियाँसम्म थापिरहेको छ। अब मैले तपाईँहरूलाई भनिहालेँ गाइजहरू, त्यो अब तपाईँहरूलाई भनिराख्नु पर्दैन, मैले हिजो अस्तिको भ्लगमा पनि भनिहालेँ। मैले पैसा पठाउनु जाँदाखेरि होइन, एक दुईजना नेपालीहरू भेटिएको थियो कन्स्ट्रक्सन लाइनमा काम गर्ने होइन। अब अस्तिको ताल पैसा पठाउनु जाँदा उनीहरूले भन्थ्यो, म त यहाँ हावा जस्तो लाग्थ्यो होइन। अनि सो अब मैले हिजो अस्तिको गएर हेर्दाखेरि चाहिँ अब सेलरी स्लिप खोजेको, सेलरी स्लिपमा चाहिँ त्यति नै छ क्या गाइजहरू। ल गाइजहरू, अब यस्तै हो भ्लगहरू भनेको, तपाईँहरूले माया सपोर्ट गरिराख्नु भएको छ होइन, अझै सपोर्ट गरिदिनु पऱ्यो। पानी परिरहेको छ क्या, त्यही भएर चाहिँ म यहाँनिर अलिकति उति नै थियो अनि सो यहाँनिर उभिरहेको छु, तर पनि सब भिजिसक्यो होइन, लुगाहरू यस्तो भइसक्यो क्या गाइजहरू। अनि सो सबैजनाले होइन बबाल तरिकाले सपोर्ट गरिदिनु पऱ्यो गाइजहरू, 1000 सब्सक्राइबर पुऱ्याइदिनु पऱ्यो गाइजहरू होइन, बबाल तरिकाले। 3 सालमा मात्र काटौँ भनेको केस बबाल लामो बनाएर यार। अब धेरैजनाले अब होइन अब के अब यस्तो उस्तो सोध्छ होला अब होइन, भनौँ न केस होटलमा काम गर्ने मान्छे यस्तो केस भनेर, त हाम्रो चाहिँ केही छैन गाइजहरू, त्यस्तो केहीमा रोकटोक छैन होइन। केस काट्दा पनि हुन्छ नकाट्दा पनि हुन्छ, अब क्याप लगाइहालिन्छ, उनीहरूलाई त्यस्तो टेन्सनै छैन, प्रब्लम छैन। तर बाँकीको होटलमा मैले इन्डियातिर काम गरेको हुन्छ त कम्पलसरी केस चाहिँ काट्नै पर्थ्यो, तर लामो केस चाहिँ हुन्थेन होइन। क्याप लगाए पनि केस काट्नै पर्थ्यो, यस्तो भुत्लाहरूदेखि लिएर सब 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 खौरिनु पर्थ्यो क्या गाइजहरू। अनि सो यहाँनिर चाहिँ त्यस्तो छैन गाइजहरू है त। ल मौरिसस आउँदै हुन्छ भने ढुक्कसँग ल्याउनु होला, मैले भनेको चिजहरूलाई फलोअप गर्नु होला गाइजहरू, तपाईँलाई भोलि दिनमा होइन दुःख पर्दैन होइन, समस्या हुँदैन है त। ल गाइजहरू, सबैजनाले सब्सक्राइब गर्नु नबिर्सनु होला, मेरो च्यानललाई माया र सपोर्ट गरिदिनु होला गाइजहरू है त। ल भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आएको छु, कमेन्ट बवाल तरिकाले हानिदिनु पऱ्यो, बटङटङ हानिदिनु पऱ्यो है त। ल बाई बाई।